हेलो एभ्रिवन, यदि तपाईहरू एसईई इक्जामको तयारी गरेर बस्नुभएको छ भने this video is for you. आजको भिडियोमा हामी क्लास 10 को कम्पलसरी इङ्ग्लिस सब्जेक्टको रिटन इक्जाममा सोधिने एउटा इम्पोर्टेन्ट क्वेसन रेसिपी राइटिङ कसरी गर्ने भन्ने विषयमा डिस्कस गर्नेछौँ। यदि तपाईहरूले क्लास 9 र 10 को स्पेसिफिकेसन ग्रिड चेक गर्नुभएको छ भने तपाईहरूलाई पक्कै पनि जानकारी होला, हामीलाई कम्पलसरी इङ्ग्लिस सब्जेक्टको रिटन इक्जाममा गाइडेड राइटिङको फर्स्ट टास्कमा 5 मार्क्सको लागि रेसिपी राइटिङ गर्ने क्वेसन पनि सोध्ने गरेको पाइन्छ। त्यसको लागि हामीलाई 100 वर्ड्सको वर्ड लिमिट दिएको हुन्छ। अर्थात् यदि इक्जाममा हामीलाई रेसिपी लेख्न सोधिहाल्यो भने त्यसको एन्सर लेख्दा हामीले 100 वर्ड्सको आसपासमा रहेर लेख्नुपर्ने हुन्छ है त। सो यदि हामीलाई इक्जाममा रेसिपी राइटिङ गर्न सोध्यो भने राम्रो मार्क्स पाउनको लागि हामीले कसरी लेख्न सक्छौँ भन्ने विषयमा आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। ओके, सो हामीले इक्जाममा रेसिपी कसरी लेख्ने भन्ने विषयमा डिस्कस गर्नुभन्दा पहिला रेसिपी भनेको के हो सर्टकटमा बुझिहालौँ है त। A recipe is a set of instructions that explains how to prepare and cook a particular dish. अथवा हामीले सामान्य भाषामा भन्नुपर्दा कुनै खानेकुरा बनाउनको लागि, पकाउनको लागि हामीलाई निर्देशनहरू दिइएको एउटा टेक्स्ट भनेको रेसिपी हो। यहाँ एउटा फ्रेज युज भएको छ सेट अफ इन्स्ट्रक्सन्स। योभन्दा ठ्याक्कै अघिल्लो भिडियोमा हामीले क्लास 10 कै यो कम्पलसरी इङ्ग्लिस सब्जेक्टको गाइडेड राइटिङको फर्स्ट टास्कमा सोधिने अर्को क्वेसन सेट अफ इन्स्ट्रक्सन्स कसरी लेख्ने भन्ने विषयमा डिस्कस गरेका छौँ। आजको भिडियोमा पनि हामी त्यही सेट अफ इन्स्ट्रक्सन्स नै लेख्न सिक्दैछौँ, तर त्यो सेट अफ इन्स्ट्रक्सन्स भनेको कुनै एउटा पर्टिकुलर डिस अथवा खानेकुरा तयार गर्नको लागि दिइने सेट अफ इन्स्ट्रक्सन्स हो, निर्देशन हो है त। It usually includes ingredients. हाम्रो रेसिपीमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ भन्दा इन्ग्रिडियन्ट्स भनेको त्यो खानेकुरा अथवा त्यो डिस तयार गर्नको लागि चाहिने आइटमहरू, इलिमेन्ट्सहरू अथवा के के चिजहरू मिलाएर चाहिँ त्यो खानेकुरा हामीले तयार गर्ने हो त्यो कुराहरू। जस्तै हामीलाई खाना पकाउन अथवा भात पकाउनु छ भने त्यसको लागि हामीलाई के के इन्ग्रिडियन्ट्स चाहियो? चामल चाहियो, पानी चाहियो, त्यो भनेको हाम्रो इन्ग्रिडियन्ट्सहरू है त। क्वान्टिटी अफ इच इन्ग्रिडियन्ट अर्थात् त्यो इन्ग्रिडियन्टको क्वान्टिटी कति चाहियो त। जस्तै चामल हामीलाई कति चाहियो, एक माना, एक मुठी, एक गिलास अथवा जुनसुकै युनिटमा हामीलाई त्यसको क्वान्टिटी चाहियो, जुन इन्ग्रिडियन्ट हामीलाई चाहिन्छ त्यसको क्वान्टिटी पनि हामीलाई चाहियो है त। स्टेप्स अर डाइरेक्सन्स, यो भनेको हामीलाई खाना पकाउनका लागि हामीले कुन कुन स्टेपहरू फलो गर्नुपर्छ त्यो पनि बुझाइएको हुनु पर्यो एउटा रेसिपीमा है त। अब हामी एउटा रेसिपीको बेसिक स्ट्रक्चर हेरौँ। बेसिक स्ट्रक्चर हेरेपछि हामीलाई रेसिपी कसरी लेख्ने भन्ने मोटामोटी आइडिया आइहाल्छ। यो लगत्तै हामी एउटा इक्जाम्पल हेरेर पनि बुझ्नेछौँ। त्यसबाट इक्जाममा यदि रेसिपी लेख्न सोधिहाल्यो भने तपाईँहरू मजाले लेख्न सिक्नुहुनेछ है त। बस तपाईँहरूले यो भिडियोलाई चाहिँ ध्यान दिएर हेरिदिनु होला। यदि बुझ्नु भएन भने रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। Basic structure of a recipe, title, name of a dish. अर्थात् सुरुमा हामीले टाइटल लेख्नुपर्ने हुन्छ। टाइटलमा हामीले सिम्पली त्यो डिसको नाम मात्र लेख्न सक्छौँ अथवा making of a dot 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 त्यो डिसको नाम, making of a cup of tea, making of a veg momo, यसरी चाहिँ तपाईँहरूले टाइटल दिन सक्नुहुन्छ। त्यस्तै इन्ग्रिडियन्ट्स, त्यो बनाउनको लागि हामीलाई के के आइटम चाहियो त? List of all items required, mention quantities clearly. हामीलाई त्यो डिस बनाउनको लागि के के आइटम्सहरू चाहिन्छ त्यो पनि लेख्नु पर्यो र त्यो आइटम चाहिँ हामीलाई कति क्वान्टिटीमा चाहिन्छ त भन्ने कुरा पनि क्लियरली मेन्सन गरेको हुनु पर्यो है त। Method, procedures, instructions, step by step instructions on how to prepare and cook the dish. हामीलाई स्टेप बाई स्टेप त्यो डिस कसरी बनाउने भन्ने विषयमा चाहिँ इन्स्ट्रक्सन्सहरू लेख्नु पर्यो है त रेसिपीमा। अर्थात् यदि हामीले भात पकाउन गइरहेका छौँ भने त्यसलाई हामीले स्टेप बाई स्टेप, पहिला हामीले कुकरमा हालेर कुकरलाई सिटी लगाउने भनेर लेख्नु भएन कि स्टेप बाई स्टेप लेख्नु पर्यो। पहिला हामीले चामललाई पखाल्नु पर्ला, त्यसलाई कुकरमा राख्नु पर्ला, त्यसमा केही पानी राख्नु पर्ला, अनि मात्र हामीले सिटी लगाउनु पर्ला। त्यसरी स्टेप बाई स्टेप चाहिँ हामीले इन्स्ट्रक्सन्सहरू त्यो डिस बनाउने, त्यो खाना बनाउने प्रोसिडरहरू चाहिँ दिनुपर्छ है त। Step should be clear, numbered and in order. हामीलाई चाहिँ त्यो स्टेपहरू चाहिँ क्लियरली लेखेको हुनु पर्यो, नम्बर दिएर लेख्नु पर्यो, पोइन्ट्सहरू दिएर लेख्नु पर्यो र अर्डरमा चाहिँ लेख्नु पर्यो है त। त्यस्तै प्रिपरेसन टाइम र cooking time, how long it takes prepare ingredients before cooking. अर्थात् हामीलाई त्यो खाना पकाउनुभन्दा पहिला इन्ग्रिडियन्ट्सहरू तयार पार्नलाई कति समय लाग्छ त त्यो कुरा पनि हामीले एउटा रेसिपीमा मेन्सन गर्नुपर्ने हुन्छ। त्यस्तै how long to cook and at what heat, अथवा हामीले कति हिटमा कति फ्लेममा चाहिँ त्यो खाना पकाउनलाई कति टाइम लाग्छ भन्ने कुरालाई पनि एउटा रेसिपीमा क्लियरली मेन्सन गर्नुपर्छ है त। नोट्स, टिप्स, एडिसनल इन्फर्मेसन, यो चाहिँ अप्सनल हुन्छ, यो कुरा तपाईँले नलेख्न पनि सक्नुहुन्छ। तर यदि तपाईँसँग टाइम छ र 100 वर्ड्सको वर्ड लिमिट पुगेको छैन भने अन्य एडिसनल इन्फर्मेसनहरू पनि लेख्न सक्नुहुन्छ। Any special advice or variations, अन्य एडिसनल एडभाइसहरू अथवा एडिसनल इन्फर्मेसनहरू पनि तपाईँ एउटा रेसिपीमा इन्क्लुड गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले यो बेसिक स्ट्रक्चर हेरेपछि रेसिपी कसरी लेख्ने भन्ने कुरा मोटामोटी बुझिसक्नुभयो होला। अब हामी एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि तपाईँ छर्लङ्गै हुनुहुनेछ है त। इक्जाम्पल हेरेपछि तपाईँले मजाले इक्जाममा आयो भने मजाले एउटा रेसिपी लेख्न सक्नुहुनेछ।
त्यसको लागि इक्जाम्पल हेर्नुभन्दा पहिला हामी कसरी लेख्ने भनेर केही टिप्सहरू पनि हेरिहालौँ। Tips for writing a perfect recipe for exam. इक्जाममा हामीलाई पर्फेक्ट रेसिपी लेख्नको लागि के के टिप्सहरू अथवा के के कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने विषयमा पनि केही कुराहरू हेरौँ है त। Keep the title simple and clear. हामीले जुन सुरुमा टाइटल लेख्छौँ भनेर हामीले एउटा फर्मेटमा हेरेका थियौँ, त्यो टाइटल चाहिँ हाम्रो क्लियर हुनु पर्यो र सिम्पल हुनु पर्यो। Mention exact quantities of the ingredients. इन्ग्रिडियन्ट्सहरूको चाहिँ एक्ज्याक्ट क्वान्टिटी हामीलाई चाहियो। कतिजनालाई पकाउनको लागि हामीले कति क्वान्टिटीमा पकाउनुपर्छ भन्ने कुराहरू पनि एउटा रेसिपीमा एक्ज्याक्टली मेन्सन गरेको हुनुपर्छ है त। Start each sentence of the method with a action verb. अथवा हामीले जुन प्रोसिजरहरू लेख्छौँ, प्रोसिजरहरूको हरेक सेन्टेन्सको सुरुको वर्ड भनेको एउटा एक्सन भर्ब हुनुपर्छ। For example chop, mix, heat. यो कुरा चाहिँ हामीले सेट अफ इन्स्ट्रक्सन्स लेख्ने कुरामा पनि बुझेका थियौँ। सेट अफ इन्स्ट्रक्सन्स लेख्ने बेला पनि हामीले सेन्टेन्सहरू, इन्स्ट्रक्सन्सहरू चाहिँ हामीले सुरुमा एउटा एक्सन भर्बबाटै सुरु गर्थ्यौँ। Keep sentences short and simple. सेन्टेन्सेसहरू चाहिँ सर्ट र सिम्पल हुनुपर्छ, त्यसलाई एकदमै अनक्लियर, एकदमै एम्बिगियस चाहिँ बनाउनु भएन। Maintain correct sequence of actual cooking. हामीले करेक्ट सिक्वेन्समा लेख्नु पऱ्यो। यो कुरा हामीले अघि पनि भनिहाल्यौँ। जस्तै भात पकाउनु छ भने हामीले पहिला कुकर सिटी लगाउने भन्नु भएन कि पहिला हामीले चामल तयार पार्ने, चामललाई पखाल्ने, त्यसलाई कुकरमा राख्ने, पानी राख्ने अनि मात्र सिटी लगाउने भनेर यसरी हामीले एक्चुअल सिक्वेन्सियल अर्डरमा चाहिँ हामीले लेख्नु पऱ्यो है त इन्स्ट्रक्सन्सहरू। बी स्पेसिफिक इन्स्टेड अफ, जस्तै बी स्पेसिफिक, स्पेसिफिक हुनु भएर हामीले लेख्नु पऱ्यो। जस्तै instead of cook for some time, हामीले कुक फर सम टाइम लेख्नु भन्दा कुक फर 10 मिनट्स लेख्नु पऱ्यो कि। कुक फर सम टाइम भनेपछि अब सम टाइम भने कति टाइम हो त, 1 घन्टा हो कि 5 मिनट हो कि, हामीलाई क्लियर भएन नि त। त्यही भएर स्पेसिफिक भएर हामीले लेख्नु पऱ्यो। कुक फर सम टाइमको ठाउँमा हामी कुक फर 10 मिनट्स अथवा 5 मिनट्स यसरी स्पेसिफिक भएर चाहिँ लेख्न सक्छौँ है त। अब हामी एउटा रेसिपी लेख्ने एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि तपाईँहरू पक्कै पनि एकदम नै क्लियर भइहाल्नुहुनेछ। हामीलाई इक्जाममा क्वेसन सोध्ने फर्मेटमा नै मैले एउटा इक्जाम्पल यहाँ इन्क्लुड गरेको छु। Write a recipe on how to make a cup of milk tea using the following clues. हामीलाई मिल्क टी कसरी तयार गर्ने भन्ने विषयमा रेसिपी लेख्नु छ। त्यसको लागि हामीलाई केही क्लुहरू दिएको छ। Since it is a guided writing, हामीलाई केही कुराहरूमा गाइड गरिएको हुनुपर्छ। त्यो कुराहरूमा गाइड गरिएको कुराहरू भनेको यो जस्तै यहाँ लेखेको छ, collect ingredients, boil water, add tea leaves, pour milk, add sugar. यो भनेको हाम्रो सम गाइड्स हो, सम क्लुज हो, केही हिन्टहरू हो जसले गर्दा हामीलाई लेख्नको लागि चाहिँ सजिलो होस्, किनकि यो भनेको हाम्रो गाइडेड राइटिङमा सोधिने क्वेसन हो है त। यसको एन्सर हामीले कसरी लेख्ने त? एन्सर सबभन्दा सुरुमा हामीले अघि नै भनेका थियौँ, हेडिङ लेख्छौँ, making a cup of tea लेखेर हामीले यो हेडिङ लेख्यौँ। यो भनेको हाम्रो हेडिङ हो, टाइटल हो। यहाँ हामीले भनेका थियौँ, हेर्नुहोस् है त, टाइटल भनेका थियौँ, नेम अफ the dish. हामीले यहाँ making a cup of tea भनेर यसको टाइटल लेख्यौँ, हेडिङ लेख्यौँ। अब हामी इन्ग्रिडियन्ट्स लेख्छौँ। कप अफ टी बनाउन, कप अफ टी पनि यो मिल्क टी हो, त्यसको लागि हामीलाई के के इन्ग्रिडियन्ट्सहरू चाहियो त, के के आइटम्सहरू हामीलाई चाहियो भन्ने विषयमा पनि यहाँ केही कुराहरू लेखिएको छ। यसरी हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ। Ingredients, dried tea leaves or tea bag, हामीले सिम्पल्ली हाम्रो भाषामा भन्नुपर्दा चियापत्ती चाहियो हामीलाई। त्यस्तै सुगर, चिनी चाहियो, वाटर, पानी चाहियो, मिल्क, अभियसली हामीलाई मिल्क टी बनाउनको लागि दुध पनि चाहिहाल्यो है त। प्रिपरेसन टाइम भनेको हामीलाई चिया बनाउनुभन्दा पहिला चिया बनाउने सामग्रीहरू जुटाउन हामीलाई कति टाइम लाग्छ त भन्दा 2 मिनट्स, 2 मिनट्स। त्यस्तै कुकिङ टाइम, चिया पाक्नको लागि हामीलाई कति टाइम लाग्छ, 5 to 7 minutes. यो भनेको हाम्रो कुकिङ टाइम हो है त। अब हामी सिधै प्रोसिजरमा जान्छौँ। यो भनेको हाम्रो मेन बडी पार्ट हो, एउटा रेसिपीको मेन पार्ट भनेको यो प्रोसिजरहरू हो है त। सो प्रोसिजरहरूलाई हामीले अघि टिप्सहरूमा भने जस्तै नम्बर दिएर लेखेका छौँ प्रोसिजरहरू। अब हामी प्रोसिजरहरू हेरौँ है त। सुरुमा हाम्रो छ first collect all the required ingredients, हामीलाई चाहिने जति इन्ग्रिडियन्ट्सहरू जम्मा गर्नु पर्यो, तयार पार्नु पर्यो है त। Second, boil a cup of water in kettle or pot, अथवा हामीले एउटा kettle, boil a cup of water in kettle, boil a cup of water in kettle or pot, अर्थात् हामीले एउटा किटली अथवा पोटमा पानी चाहिँ बोइल गर्नु पर्यो, अ कप अफ वाटर चाहिँ बोइल गर्नु पर्यो। Add the dried tea leaves into the boiling water. Do not add too much tea leaves or tea will become too strong. अर्थात् अब हामीले कप अफ वाटर बोइल गरिसकेपछि त्यसमा चियापत्ती चाहिँ राख्नु पर्यो, तर हामीले धेरै राख्नु भएन है त, किनकि त्यसले गर्दा चिया स्ट्रङ बन्न सक्छ, त्यसैले हामीले धेरै राख्नु भएन। Pour milk into mixture and let it boil for a minute. हामीले अब त्यसमा दुध राख्छौँ र त्यसलाई केही मिनटको लागि बोइल हुनको लागि, उम्लिनको लागि छाडिदिन्छौँ है त। When the aroma starts coming out, the add sugar according to your taste. अब जब हामीलाई सुगन्ध आउन थाल्छ, अब मिठो सुगन्ध आउन थालेपछि हामीले आफ्नो टेस्ट अनुसार सुगर चाहिँ एड गर्नुपर्ने हुन्छ त्यो मिक्सचरमा। त्यसपछि stir well and let it simmer for a moment. अब हामीले त्यसलाई चम्चाले अथवा अन्य कुनै कुराले घोलिदिन्छौँ, चलाइदिन्छौँ, स्टिर गरिदिन्छौँ।
र त्यसलाई हल्का हिटमा, मिडियम फ्लेममा चाहिँ, सिमर भनेको मिडियम फ्लेममा पाक्नको लागि छाडिदिन्छौँ है त। Finally strain the tea into a cup, अर्थात् चिया छानेर एउटा कपमा हामी राख्छौँ। The milk tea is ready to serve. अब हामीलाई मिल्क टी खानको लागि रेडी भइसकेको छ। सो यसरी चाहिँ हामीले एउटा रेसिपी लेख्न सक्छौँ। पक्कै पनि तपाईँहरूले रेसिपी कसरी लेख्ने भन्ने विषयमा मोटामोटी बुझिसक्नुभयो। यदि तपाईँहरूलाई इक्जाममा मिल्क टीकै बारेमा नभएर अन्य कुनै डिसको लागि रेसिपी लेख्न भनेर सोध्यो भने पनि अब तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ भन्ने विषयमा मजाले लेख्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यस्तै तपाईँहरूले यस्तै राइटिङ सेक्सनका अन्य क्वेसनहरू हामीले कसरी गर्ने भन्ने विषयमा च्यानलमा अलरेडी थुप्रै भिडियोहरू पब्लिस भइसकेका छन् र आउने दिनहरूमा पनि हामी तपाईँले आफ्नो इक्जामलाई कसरी बेस्ट बनाउन सक्नुहुन्छ, आफ्नो इक्जामको प्रिपरेसनलाई कसरी बेस्ट बनाउन सक्नुहुन्छ भन्ने विषयमा अन्य भिडियोहरू पनि ल्याएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर नोटिफाइड रहन चाहिँ नबिर्सनु होला। आजको लागि चाहिँ हामी यो भिडियो एन्ड गर्छौँ। यदि तपाईँहरू इक्जामको नजिक हुनुहुन्छ भने best of luck for your exam. आफ्नो तयारीलाई चाहिँ जोरदार बनाउनु होला है त। Thank you for